हेलो दर्शकवृन्द, नमस्कार। सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म हजुरहरूलाई नयाँ चिज देखाउन गइरहेको छु। यो दैलेखदेखि अछाम जाने कर्णाली पुल हो। यो कर्णाली पुलको पारी भित्तामा यस्तो भिर, यति अप्ठ्यारो बाटो रहेछ। यो पारिपट्टि देखिने चाहिँ यो दैलेखदेखि राकम हुँदै कालीकोट हुँदै जुम्ला जाने बाटो हो। यो बाटो चाहिँ यहाँदेखि चाहिँ यो अछाम जाने बाटो। यो पुल हेर्नुहोस् त, यो पुल यहाँदेखि यसरी चाहिँ यहाँबाट अछाम जानको लागि यता जानुपर्दो रहेछ। यो अछामको हेर्नु त यो दृश्य, यो अछाम हो, यो अछाम हो, हेर्नुहोस् यो अछाम हो। अनि यो कर्णाली नदी आइसकेपछि यो नदीभन्दा पारीको यो गाउँ चाहिँ, यो ठाउँ चाहिँ दैलेख हो। दैलेख हेर्नुहोस्, यो दैलेख हो, यो दैलेख हेर्नुहोस्, यो दैलेखका गाउँ हुन्। यो नदी आयो, यो नदीभन्दा पारी फेरि अछाम आयो। यो यहाँदेखि नै यसरी चाहिँ यो डाँडाभन्दा माथि चाहिँ अछामको सदरमुकाम रहेछ। अब हामी चाहिँ यो कर्णाली पुलदेखि यो एउटा ठाउँको दृश्य लिइरहेका छौँ। यो यस्तो रहेको छ, हेर्नुहोस् त, यो कर्णाली हो, कर्णाली हो, यो कर्णाली नदी। यो चाहिँ पुल धेरै लामो रहेछ, एकदमै लामो पुल रहेछ यो। हेर्नुहोस्, आज 2082 साल असोज 15 गतेको दिन हामी यो अछाम जाने क्रममा हामी यो ठाउँमा आइपुगेका छौँ। यो ठाउँमा चाहिँ यो पुलको दृश्य हो। पुल धेरै लामो रहेछ, हेर्नुहोस् त, यो पुल धेरै लामो रहेछ। हेर्नुहोस्, यसरी देख्न सक्नुहुन्छ हजुरहरूले, हेरेर साथ दिनुहोला। नदी पनि एकदमै ठुलो रहेको छ, कर्णाली नदी। यो कर्णाली नदीको तलतिर बग्दै गरेको दृश्य देखाउन गइरहेको छु। यति ठुलो छ यो, हेर्नुहोस्, यति ठुलो नदी छ यो, बगिरहेको छ। यति ठुलो छ, यसरी यतातिर बगिरहेको छ यो। यो पारीको गाउँहरू यस्तो देखिएको छ। यस्तो देखिएको छ। यो तलतिर बग्दै गरेको ठाउँ हो भने यो पारी चाहिँ यस्तो रहेको छ। हामी यहाँदेखि बाटो दुईटा छुट्टिने बाटो चाहिँ यहाँदेखि छुट्टिँदो रहेछ। यो माथिल्लो बाटो चाहिँ जुम्ला कालीकोट जाने र तल्लो बाटो चाहिँ अछाम जाने रहेछ। यहाँ हामी आएको गाडी चाहिँ यहीँ छ, यो गाडीमा हामी आएको। अनि हेर्नुहोस्, यो पारीको दृश्य यस्तो छ, यस्तो रहेको छ। अब यो माथिबाट तलतिर बगिरहेको छ यो कर्णाली नदी, हेर्नुहोस् यस्तो रहेको छ। हेर्नुहोस् त, यति माथिबाट यसरी आइरहेको छ। यसरी हामी तपाईँलाई यो एउटा नयाँ चिज देखाउन गइरहेका छौँ। हजुरहरूले हेरेर साथ दिनुहोला भन्ने अनुरोध गर्दै अब चाहिँ यताको दृश्य देखाउँछौँ। यो पुलको यहाँदेखि गएपछि अछाम जाने बाटो चाहिँ हो, यो बाटोदेखि यसरी जाँदो रहेछ। यो घरै घर छ नि, यो बजार जस्तो छ। यहाँदेखि यो माथिको देखिने बाटोबाट अनि अछामको मङ्गलसेन सदरमुकाममा जाँदो रहेछ।
अब यो गाउँहरू यस्तो रहेको छ यतातिर। हेर्नुहोस् यहाँको दृश्य। आज चाहिँ अलिकति बादल लागेको छ, मौसम पनि बादलै बादल लागेको छ आकाशमा। हेर्नुहोस् है, हेर्नुहोस्, हामी देखाउन चाहन्छौँ यस्तो छ मौसम।